एकदमै हामीले धेरैचोटि पढेको पदलाई आज हामी विचार गर्नेछौँ। मत्ती 1 अध्यायको 18 देखि 25 पदसम्म। मत्तीको सुसमाचार 1 अध्यायको 18 देखि 25 सम्म हामी पढ्नेछौँ। एकजना कसैले उच्च आवाजमा एकदमै सबैले सुन्ने गरी पढेर हामीलाई बुझ्न सुन्नलाई मद्दत गर्नुहुनेछ।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निद्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।
आमेन। हामी यो खण्डमा एउटा संक्षिप्त रूपमा येशूको जन्म कसरी भएको छ भन्ने कुराको एउटा घटना हामी देख्न सक्दछौँ। यहाँ चाहिँ हामी देख्दछौँ, पहिला चाहिँ स्वर्गदूत आउनुभएको छ अनि मरियममाथि त्यो अगमबानी भएको छ कि तिमीले अब एउटा पुत्र जन्माउनेछौ जो चाहिँ पवित्र आत्माको शक्तिद्वारा हुनुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ साधारण प्रकारको व्यक्ति होइन, उहाँको नाउँ के हुनेछ? इम्मानुएल। सबैले भन्नुहोस् इम्मानुएल। आजको मेरो मेसेज चाहिँ यही 23 पदको आधारमा, 23 पद फेरि म पढ्नेछु। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। Emmanuel means God with us, परमेश्वर हामीहरूसँग। क्रिस्चियनिटीको एउटा शक्ति भनेकै यही हो कि हाम्रो परमेश्वर चाहिँ इम्मानुएल परमेश्वर हुनुहुन्छ। मिन्स उहाँ हामीसँग रहने परमेश्वर हुनुहुन्छ। हाम्रो क्रिस्चियन जीवनमा परिस्थितिहरू बेग्ला बेग्लै परिस्थितिहरू हामीले सामना गर्नुपर्दछ, तर खुसीको कुरा के हो? जुनसुकै परिस्थिति हामीले सामना गर्नु परे तापनि एउटा परमेश्वर हाम्रो जीवनमा रहिरहनु हुँदछ। हालेलुया। अरू धर्ममा र अरू शिक्षाहरूमा हामीले हेऱ्यौँ भने चाहिँ जब जब मानिसहरू धर्मी हुँदछन्, जब जब मानिसहरू ईश्वरको खोजी गरेर उनीहरूको पासमा आउँदछ, तब ईश्वरको उनीहरूले दर्शन पाउँदछन्। त्यहाँ यो लेखिएको छैन कि ईश्वर तिमी भित्र आएर वास गर्नुहुन्छ, तिमीसँग रहनुहुन्छ। हरेक धर्मको सिद्धान्त त्यो छ। तर बाइबलको शिक्षा चाहिँ यही हो कि हाम्रो परमेश्वर चाहिँ, हाम्रो परमेश्वरको केवल हामी दर्शन मात्र देख्दैनौँ कि उहाँ यस्तो हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ होला भन्ने, तर उहाँ हामी भित्र नै वास गर्नुहुन्छ। हालेलुया। कति आशिषको कुरा हो यो। परमेश्वर हाम्रो जीवनमा वास गर्नु भन्ने भन्दा साधारण कुरा चाहिँ, योभन्दा ठुलो कुरा चाहिँ अरू केही पनि कुरा हाम्रो जीवनमा हामी पाउन सक्दैनौँ। त्यसकारण बाइबलले भन्दछ कि उहाँको नाम चाहिँ इम्मानुएल राखिनेछ। इम्मानुएल जो शब्द छ यो चाहिँ हिब्रू भाषाबाट आएको शब्द हो। हिब्रू भाषाको एउटा शब्द इम्मानुएल, तर इङ्ग्लिसमा तीनवटा वर्ड हामी पाउँदछौँ। गड विथ अस, परमेश्वर, तीनवटा शब्दको एउटा कम्पाउन्ड हामीले भित्र पाउँदछौँ कि परमेश्वर हामीहरूसँग भन्ने शब्द चाहिँ यसले देखाउँदछ। अनि मेरो अगाडि समय निकै कम छ, तर म तपाईँहरूलाई आज तीनवटा यसको एस्पेक्टहरू म तपाईँलाई राख्न चाहन्छु कि परमेश्वर हामीसँग कसरी हुनुहुन्छ। पहिलो चाहिँ हामी देख्दछौँ उहाँ चाहिँ यो पृथ्वीमा जन्म लिएर आउनुभयो। त्यो बेलामा येशू ख्रिस्ट चाहिँ हरेक दिन अथवा 33.5 वर्षसम्म चाहिँ परमेश्वरको देखिने रूप होइन, बाइबलले भन्छ परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँलाई अहिलेसम्म कुनै मानिसले कहिले पनि देखेको छैन। तर अब 33.5 लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा देखिने रूप भएर आउनुभएको छ। भनेको अर्थ एउटा उहाँको रूप छ, सबै मानिसले देख्न सक्ने गरी परमेश्वर के हुनुहुन्छ, उनीहरूको बीचमा आउनुभएको छ। बाइबलले भन्दछ मानिसले चाहिँ ईश्वरको खोजी गर्दा गर्दा उनीहरूले ईश्वरलाई नभेटाएको कारणले अथवा उनीहरूले चाहिँ ईश्वर यस्तै हुनुहुन्छ भन्ने कल्पना गरेको कारणले गर्दाखेरि विभिन्न प्रकारको सिद्धान्तहरू यो संसारमा सुरु भएको छ। तर त्यो सबै मानिसको विचारलाई अब रद्द गरेर चाहिँ परमेश्वर यस्तै हुनुहुन्छ भनेर देखाउनको लागि चाहिँ 2000 वर्ष अगाडि उहाँ चाहिँ तपाईँ र म जस्तै मानिस बनेर यस पृथ्वीमा आउनुभएको छ। जो चाहिँ 21 पद फेरि एकजनाले पढ्नुहोस्। त्यहाँ चाहिँ येशू ख्रीष्ट आउने कुरा अनि उहाँले गर्नुहुने कामको विषय, त्यो चाहिँ जुन उहाँको आक्षरिक उहाँको उपस्थिति छ, जुन 33.5 वर्षसम्म येशू ख्रीष्ट पृथ्वीमा रहने कुरा छ, त्यसलाई यो पदले देखाउँदैछ। 21 पद एकचोटि पढ्नुहोस् त एकजनाले फेरि।
तिनले एउटा पुत्र जन्माउनेछिन्
तिनले एउटा पुत्र जन्माउनेछिन्,
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। पहिलो एस्पेक्ट चाहिँ यही हो कि येशू ख्रीष्ट शारीरिक रूपमा, यानि कि परमेश्वर नदेखिने परमेश्वर अब देखिने गरी चाहिँ 33.5 वर्षको लागि मानव जातिको बीचमा आउनुभयो। अनि उहाँ आउनुको कारण चाहिँ बाइबलले भनेको छ, उहाँ कुनै धर्म परिवर्तन गराउनलाई आउनुभएको होइन, किनभने अलरेडी संसारमा धेरैवटा धर्म इस्टाब्लिस भइसकेको थियो, धेरैवटा मतहरू, धेरैवटा सिद्धान्तहरू संसारमा आइसकेको थियो। उहाँको कुनै नयाँ सिद्धान्त ल्याउन आउनुभएको थियो। उहाँ येशू ख्रीष्ट यो संसारमा आउनुको पछाडिको मूल उद्देश्य चाहिँ यही हो कि आफ्ना मानिसहरूलाई पापबाट के गर्नलाई, उद्धार गर्नलाई, बचाउनको लागि, पाप क्षमा गर्नको लागि उहाँ आउनुभएको, जो चाहिँ एउटा ईश्वरले मात्र गर्न सक्ने एउटा सेवा हो। इस संसार में और कोई भी व्यक्ति इंसान का पाप को क्षमा नहीं कर सकता। इंसान के लिए अच्छा काम लोग कर सकते हैं, इंसान के लिए आशीष का बात लोग कर सकते हैं, मगर केवल पाप क्षमा करने का अधिकार केवल यीशु मसीह के पास, यानी कि परमेश्वर के पास है। और यीशु मसीह इस जगत में आने से पहला ये दिखाता है कि वो आक्षरिक रूप में आया है ताकि अपना जीवन वो कुर्बान कर सके, बलिदान कर सके, जिसके द्वारा पापियों का उद्धार हो सके। हालेलुया। इसलिए हमें आज समझना है, हामीलाई बुझ्नु पर्दछ कि येशू ख्रीष्ट चाहिँ आक्षरिक रूपमा आउनुभएको थियो। कति कहिले? 2000 वर्ष पहिले। के को लागि? सारा मानव जातिको पाप क्षमा गर्नको लागि। हिब्रूको पत्र 9 अध्यायको सायद 22 पदमा त्यहाँनिर हिब्रूको लेखकले भन्दछ, हेर्नुहोस् त, कुनै पनि बलिदानद्वारा मानव जातिको पाप क्षमा हुन असम्भव छ। यसकारण परमेश्वरले हामीलाई एउटा उपाय दिनुभएको छ। 22 पद पढ्नुहोस् त, हिब्रूको पत्र, इब्रानियों के पत्र 9 अध्याय उसका 22 वचन। हिब्रूको पत्र 9 अध्यायको 22 पद।
वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। त्यसकारण येशू आक्षरिक रूपमा, यानि कि परमेश्वर लिटरल्ली एउटा मानिसको रूपमा आउनुको पछाडिको कारण चाहिँ यही हो कि एउटा शुद्ध रगतको के छ, आवश्यकता छ। किनभने पापी मानवको पापलाई अरू कुनै पनि उपायद्वारा, अरू कुनै पनि तरिकाद्वारा अब पाप क्षमा हुन सक्दैन। पुरानो नियममा जति पनि रगत बगाउने, बलिदान गर्ने, जानवरहरूलाई त्यहाँ होम गर्ने प्रथा थियो, त्यो सबै चाहिँ टेम्पोररी थियो, यानि कि क्षणिकको लागि थियो। जति बेला रगत बगायो, जुन पापको लागि रगत बगायो त्यो पाप क्षमा हुन्थ्यो। तर फेरि पछि उसले पाप गर्यो भने फेरि पछि पनि उसले के गर्नु पर्थ्यो? हरेक वर्ष एउटा इस्राएलीले आफ्नो घरमा बलिदानको, एउटा प्रायश्चित बलिदानको चाडको लागि उनीहरूले थुमा तयार गर्नु पर्थ्यो। बलिदान गरेर आयो, अब घरमा आउँदाखेरि उसले यो कन्सेप्ट राख्नुपर्छ कि फेरि अर्को पापको लागि मलाई के को आवश्यक पर्छ? थुमाको आवश्यक पर्छ, बलि गर्ने चिजको आवश्यकता पर्दछ। त्यसकारण त्यो सबै कुरा चाहिँ छाया थियो, एउटा दृश्य मतलब हुन लागेको वास्तविक रूपले एउटा छाया मात्रै पुरानो नियमको बलिदान थियो। नयाँ नियममा चाहिँ परमेश्वर आउनुभयो, मानव जातिको बीचमा, ताकि सबै त्यो छायालाई उहाँ पूर्णतामा बदल्न सक्नुभएको, सबै टेम्पोररी कुरालाई अब उहाँले एकैपटकमा उहाँले स्थिर गरेर त्यसलाई इस्टाब्लिस गर्न सक्नुभएको होस् भनेर उहाँ चाहिँ यो संसारमा आउनुभयो। बाइबलले यही भन्दछ कि पापको ज्याला मृत्यु हो। अनि संसारको सबै मानिसको रगतमा त्यही पापको मतलब कीटाणु भनौँ, पापको भाइरस भनौँ, सबै संसारको मानव जातिको ब्लडमा चाहिँ त्यो पापको कीटाणुले सङ्क्रमित भइसकेको छ। म मेडिकल भाषा छ, सङ्क्रमित होइन, इन्फेक्सन भन्दछ। इन्फेक्सन, हामी सबै इन्फेक्ट भइसकेका छौँ पापको कीटाणुद्वारा। त्यसलाई यो संसारमा एउटा पनि व्यक्ति योग्य छैन कि कसैको लागि उसले रगत बगाउन सक्दछ। ये संसार में कोई भी एक जन योग्य नहीं है कि जो दूसरे के लिए लहू बहा सकता है, क्योंकि हर एक व्यक्ति के अंदर ये पाप का कीटाणु उसके अंदर काम करता है। यसैले परमेश्वरले योजना बनाउनु भयो, एउटा शुद्ध रगतको खाँचो छ। हालेलुया। मानिसले भन्ने गर्दछ किन येशू कन्याद्वारा नै जन्मिनु भयो? तपाईँ बुझ्दै हुनुहुन्छ कस्तो रगतको खाँचो छ? शुद्ध रगत, जसमा पापको कीटाणु छैन। योसेफमा पाप छ, मरियममा पनि पाप छ, त्यसमा कुनै सन्देह छैन। तर मरियम भित्र जुन बीज आएको छ त्यसमा पाप छैन। हालेलुया। यदि योसेफद्वारा त्यो बीज आएको भए त्यसमा पाप डेफिनेटली हुने थियो, तर जुन बीज अहिले मरियमको गर्भमा आएको छ, बाइबलले भन्दछ यो चाहिँ सर्वोच्च परमेश्वरको काम हो, यो चाहिँ पवित्र आत्माको काम हो। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र तिमी गर्भवती हुनेछौ। त्यसकारण उहाँ यस पृथ्वीमा निष्कलङ्क र पवित्र भएर परमेश्वर, हेर्नुहोस् मेरो टपिक यो गड विथ अस, 33.5 वर्षसम्म परमेश्वर देखिने रूपमा पापी मानव जातिको बीचमा उहाँ रहनुभयो, उनीहरूसँग हिँड्नुभयो, खानुभयो, उनीहरूसँगै बस्नुभयो, उहाँ उनीहरू चेलाहरूसँग सुत्नुभयो, सबै उठबस चेलाहरूसँग थियो। अनि अन्तमा उहाँले चाहिँ कसैले पनि गर्न नसक्ने काम येशू ख्रिस्टले गरेर सारा मानव जातिलाई उहाँले पापको क्षमा दिइसक्नु भएको छ। अनि आज हामीहरू पनि यही 2000 वर्ष अगाडि ख्रिस्ट येशूले गर्नुभएको बलिदान, यही 2000 वर्ष अगाडि उहाँले बगाउनु भएको निष्कलङ्क रगतमा विश्वास गरेको कारणले गर्दाले आज हामी परमेश्वरको सन्तानको रूपमा, परमेश्वरको धर्मीजनको रूपमा हामी कहलिन पाएका छौँ। हालेलुया। परमेश्वर यो संसारमा इम्मानुएल बनेर आउनुभयो। यदि उहाँ नआउनु भएको भएदेखि, उहाँ 33.5 वर्षसम्म रहेर आफ्नो जीवन उहाँले बलिदान नगर्नु भएको भएदेखि हाम्रो कुनै पनि आशा हुने थिएन, किनभने अरू कुनै प्रयासद्वारा हामी आज यो जीवन प्राप्त गर्न सक्ने थिएनौँ। पुरानो नियम र नयाँ नियमको फरक नै यही हो। पुरानो नियममा परमेश्वर सधैँभरि एउटा व्यक्तिमा वास गर्नको लागि उहाँ आउनुभएको थिएन। उहाँ आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, अनि आफ्नो काम सकेपछि उहाँ फेरि जानुहुन्थ्यो। उहाँको उपस्थिति थियो, तर उहाँको भरिपूरी चाहिँ त्यो समयमा थिएन। तर 33.5 वर्षसम्म चाहिँ यहाँ मानव जातिले, त्यो बेलामा भएका मानिसहरूले चाहिँ परमेश्वरलाई नै उनीहरूको बिचमा उनीहरूले प्राप्त गरेका थिए। हालेलुया। अब दोस्रो कुरा, दोस्रो एस्पेक्ट के छ? God with us. अब 2000 वर्ष अगाडि आउनुभएको येशू आज कसरी हामीले अनुभव गर्ने? कतिचोटि हामीलाई यो विचार हुन सक्दछ। एकपटक एकजना व्यक्तिलाई सुसमाचार सुनाउन जाँदा उसले त्यस्तै प्रश्न गरेको थियो, यदि येशू, मैले उहाँलाई भने येशू ख्रिस्टको रगतमा शक्ति छ, उहाँले आज पनि हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। अनि यो व्यक्ति तार्किक थियो, उसले भन्दै थियो कि जो 2000 साल पहले जो लहू बहाया है उससे आज हमारा कैसे पाप क्षमा हो सकता है? अनि मैले उसलाई यो उदाहरण दिएँ, आज पनि संसारमा जो साबुन छ नि, सोप साबुन छ कि छैन? जतासुकै साबुनै साबुन छ, कपडा धुने साबुन छ, नुहाउने साबुन छ, स्याम्पूहरू पाउँदछ, कति कुरा छ। तर पनि मान्छे स्टिल किन फोहोरी छ, किन गन्दा छ? के साबुनको कमीले गर्दा हो र? किन भन्नुहोस् त? जबसम्म त्यो व्यक्तिले त्यो साबुन समातेर आफ्नो शरीरमा लगाउँदैन, लुगामा लगाउँदैन, तबसम्म ऊ के हुन सक्दैन? साफ हुन सक्दैन। त्यस्तै गरी येशू ख्रिस्टको रगतमा शक्ति छ, तर जबसम्म तपाईँले अप्लाई गर्नुहुन्न, आफ्नो जीवनमा त्यसलाई स्वीकार गर्नुहुन्न, तपाईँको लागि त्यसले फाइदा पुग्नेवाला छैन। भनाइको अर्थ त्यो बेलामा प्रभुले गरेको बलिदान आज पनि हाम्रो लागि आशिष छ। दोस्रो एस्पेक्ट चाहिँ यही हो कि उहाँ आज पनि हामीहरूको बिचमा उहाँ रहनुहुन्छ। हालेलुया। एउटा पद पढ्नेछ, मत्ती 18:20 पद। हेर्नुहोस् त, एकजनाले येशूले के भन्नुभयो, जहाँ दुई वा तीनजना मेरो नाउँमा एकै मनको भएर भेला हुन्छ, म तिनीहरूको बिचमा हुँदछु। मत्ती 18:20 पद।
किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु।
हालेलुया। दोस्रो एस्पेक्ट यही हो मेरो, गड विथ अस, परमेश्वर हाम्रो बिचमा आज पनि हुनुहुन्छ। केवल 2000 वर्ष अगाडि बलिदान भएको येशू मात्र, तर आज पनि त्यो येशू चाहिँ हाम्रो बिचमा आत्मिक रूपमा उहाँ यस ठाउँमा हुनुहुन्छ। यस कारणले आज पनि मानिसहरूको जीवन के हुँदैछ? परिवर्तन हुँदैछ। हामी कसरी थाहा पाउन सक्छौँ कि येशू आज पनि हाम्रो बिचमा हुँदै हुनुहुन्छ? त्यसको मेन प्रमाण भनेको अन्त कहीँ जानु पर्दैन, आफ्नै जीवनलाई हामीले हेरे पुग्छ। हालेलुया। कतिजनाले बुझ्नुभयो? यदि तपाईँको जीवनमा परिवर्तन आएको छ भने तपाईँ यो कुरा डेफिनेटली भन्न सक्नुहुन्छ कि प्रभु आज पनि जीवित हुनुहुन्छ, यसकारण मेरो जीवन बदलिएको छ। योभन्दा ठुलो टेस्टिमनी अरू केही पनि हुन सक्दैन। अरू हामी हजारौँ टेस्टिमनी बाइबलबाट हामी दिन सक्छौँ, तर मुख्य टेस्टिमनी, मुख्य गवाही चाहिँ तपाईँको it's a personal experience. यो चाहिँ तपाईँको आफ्नै अनुभव हो कि तपाईँले भन्न सक्नुपर्दछ परमेश्वर आज पनि हामीसँग हुनुहुन्छ, किन उहाँले मेरो जीवनलाई बदल्नु भएको छ। हालेलुया। मेरो नराम्रो आदतलाई उहाँले बदल्नु भएको छ, मेरो नराम्रो सोच विचारलाई उहाँले बदल्नु भएको छ, मेरो बिमारीलाई उहाँले के गर्नुभएको छ? बदल्नु भएको छ। गड विथ अस, जहाँ प्रभु हुनुहुन्छ त्यहाँ बदलावट हुनेछ, जहाँ प्रभु हुनुहुन्छ त्यहाँ विजय आउँदछ, जहाँ प्रभु हुनुहुन्छ त्यहाँ छुटकारा आउँदछ। अनि आज मण्डलीहरूले यो कुरालाई अनुभव गरिरहेको छ। त्यसकारण आज हामी यो भन्न सक्दछौँ, प्रभु चाहिँ आज पनि हाम्रो बिचमा हुनुहुन्छ आत्मिक रूपमा। प्रकाशको पुस्तक प्रकाश 3 अध्यायको 20 पदमा के भनिएको छ? हामीले प्राय ग्रहण गर्दाखेरि यो पदलाई चलाउने गर्दछौँ। हेर, म ढोकामा उभिएर ढकढक्याउँदछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु। हेर्नुहोस्, यहाँ चाहिँ आजको कुरा छ। आज पनि उहाँ हामी भित्र हाम्रो जीवनमा आउन चाहनुहुन्छ। केवल 2000 वर्ष अगाडि प्रभुले गरेको कुरा हामी अन्धो भएर विश्वास गर्ने कुरा मात्र, आज पनि तपाईँ यो कुरालाई एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अनि कसैले यस प्रकार भनेको छ, यदि एउटा क्रिस्चियनले आफ्नो जीवनमा प्रभुको उपस्थितिलाई अनुभव गर्दैन भने उसले आफ्नो क्रिस्चियन जीवन व्यतीत गर्नै सक्दैन, किन उसलाई विश्वास नै छैन। जबसम्म हामीलाई यो अनुभव छैन कि हामीभित्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा, तबसम्म हामी प्रभुको डर मान्न पनि सक्दैनौँ। प्रभुको भय मान्नको लागि, प्रभुको आज्ञा पालन गर्नको लागि, प्रभुको सेवकाईमा बढ्नको लागि, हरेक कुराको लागि यो होस हामीलाई हुनु जरुरी छ कि म भित्र को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। उहाँ इम्मानुएल हुनुहुन्छ, उहाँ म भित्र वास गर्नुभएको छ। मत्ती 28:20 पदमा येशूले भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। यो चाहिँ प्रतिज्ञा हो। तिमीहरू यदि मलाई विश्वास गर्दछौ, मेरो आज्ञामा रहन्छौ भने तिमीहरूको अन्तिम समयसम्म म तिमीहरूको साथमा रहनेछु। त्यसैले आजको लागि हाम्रो लागि मेन कुरा, मेन शक्ति भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ आज पनि इम्मानुएल परमेश्वर हामीभित्र वास गर्नुभएको छ। हामी एक्लै छैनौँ। सायद तपाईँ सोच्नुहुन्छ मेरो जीवनमा मेरो समस्या बताउनको लागि मानिसहरू छैन। वास्तवमा मानिस हुनेवाला पनि छैन, किन मानिसको सबै मान्छेको त आफ्नै आफ्नै दुःख छ, आफ्नै आफ्नै स्टोरी छ, कसले कसलाई यहाँ समस्या बताउन हामी सक्छौँ। हरेक मानिसको आफ्नो आफ्नो प्रब्लमहरू छ। तर आज एउटा गुड न्युज छ, येशू ख्रीष्ट केवल 2000 वर्ष अगाडि मात्र होइन, अहिले पनि उहाँ तपाईँ साथ हुनुहुन्छ। हालेलुया। 2000 वर्ष अगाडि जति पनि समस्या भएका व्यक्तिहरू, अन्धाहरू उहाँको चरणमा आए, लङ्गडाहरूलाई प्रभुले हिँडाउनु भयो, दुष्ट आत्माले ग्रसितहरू उहाँको चरणमा छुटकारा पाए। अनि आज पनि त्यही प्रभु यहाँ हुनुहुन्छ। तपाईँको समस्यालाई तपाईँ प्रभुको चरणमा लिएर जान सक्नुहुन्छ। उहाँ इम्मानुएल परमेश्वर हुनुहुन्छ। आज पनि हाम्रो कुरालाई सुन्ने, हाम्रो आँसुलाई देख्ने अनि आँसुलाई पुछ्ने एउटा प्रभु तपाईँको अगाडि खडा हुनुहुन्छ। कहिले पनि यो फिल नगर्नु। सायद मान्छेले छोड्छ होला, तपाईँसँग भएको चिजले छोड्दछ होला। अय्यूबको कहानी हामीलाई थाहा छ नि, अय्यूब राम्रो हुँदाखेरि उसको शिरमा मतलब सबै कुरा उसको साथमा थियो, तर जब नराम्रो हुन थाल्यो अन्तिममा श्रीमतीले पनि छोडेर गएको कुरा छ। तर त्यहाँ एउटा कुरा हामी देख्दछौँ, अय्यूबको मनमा चाहिँ एउटा आशा यो छ कि सबै कुरा बिग्रिए तापनि, भत्किए तापनि मसँग यदि परमेश्वर हुनुहुन्छ भने अन्तिममा उहाँले मलाई खडा गर्नुहुनेछ। अन्तिममा उहाँले मैले गुमाएको आशिषलाई फेरि फिर्ता दिनुहुन्छ।
भन्ने कुरा अय्यूबको विश्वास थियो। यसमा लेखिएको छ, अय्यूब 42 को 10 पदमा पढ्यो भने लेखिएको छ, परमेश्वरले अय्यूबले गुमाएको भन्दा कति गुणा? 2 गुणा फिर्ता। अस्ति कसले भन्दै हुन्थ्यो अय्यूबको दुईटा श्रीमती भयो कि क्या त्यसो भए त? कस्तो सोच्नुहुन्छ तपाईँहरू? त्यो भएको छैन है, किनभने श्रीमती पहिलाको मरेको छैन नि त, पहिलाको श्रीमती छोडेर गएको थियो। अब पहिला अब दुःख पाएको बुढासँग को बस्छ होइन, पछि सुख पाएपछि फेरि फर्केर आयो होला। यसैले श्रीमती चाहिँ एउटै नै हो। तर जो छोरीहरू, अब तपाईँ ध्यान दिनुहोस्, छोरीहरू उसको जो, अब एकचोटि त्यो पद पढ्नुहोस् त, अहिले म अब अहिले त्यतातिर जानु मन लाग्दैछ। अय्यूबको पुस्तक 42 अध्यायको 10 पददेखि तल।
यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु।
परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु, किनभने परमप्रभुले अय्यूबलाई के गर्नुभएको थिएन? छोड्नु भएको थिएन। मैले तपाईँलाई यही भन्दैछु, सबै कुराले अय्यूबलाई छोड्यो, धनले छोड्यो, चिजले छोड्यो, सबै कुराले छोड्यो, नोकर चाकरले छोड्यो, छोराछोरी पनि त्यहाँ बितेको कुराहरू छ। तर परमेश्वर चाहिँ अय्यूबको साथमा हुने, त्यसमा उसको लागि आशा थियो। म एउटा कुरा यही भन्दैछु, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने सबैले छोडे तापनि हाम्रो आशा चाहिँ हामीले छोड्न सक्दैनौँ, किनभने परमेश्वरले हाम्रो आशामाथि काम गर्नुहुन्छ अथवा हाम्रो जीवनमा काम त्यहाँबाट गर्न सक्नुहुन्छ। मूल प्रश्न चाहिँ यही हो कि परमेश्वरले मलाई छोड्नु भएको छ कि छैन, यो चाहिँ मूल प्रश्न हो। मानिसले छोडेर केही फरक पर्दैन, चिजले छोडेर केही फरक पर्दैन। आज भएको ब्यालेन्स भोलि नहुन पनि सक्छ। म विचार गर्दै थिएँ, अस्ति दुई दिन भइसक्यो नेट चलाउन पाएको छैन। अनि घरिघरि मोबाइल हेर्छु, सधैँ यहाँ वाट्सएपमा मेसेज आइरहेको हुन्थ्यो, हेर्छु केही पनि छैन। अनि अब नेटै नचल्ने भएपछि यो मोबाइल पनि केही कामै जस्तो लाग्दैन, किन यसैको लागि यो इस्तेमाल हुने हो। तपाईँलाई थाहा छ अहिले सबै कुरा डिजिटल छ। हाम्रो पैसा पनि कसको हातमा छ? गभर्मेन्टकै हातमा छ। किनभने अहिले त अब मोदीको त्यही नै छ, त्यो कुनै लक्ष्य नै कि भारतलाई क्यासलेस बनाउने, यानि कि कसैले पनि नगद आदान प्रदान गर्ने छैन, सब एटिएमबाट अनलाइनबाट चलाउने। अब सोच्नुहोस्, नेटै बन्द भयो भने तपाईँ कसरी अनलाइन चलाउनु? अब जेबमा पनि पैसा छैन, नेट पनि छ, पैसा ट्रान्ज्याक्सन त्यति बेला हुन्छ जब तपाईँसँग नेट हुन्छ। भन्नाको अर्थ यो चाहिँ अन्तिम दिनको एउटा चिन्ह पनि हो। हामीसँग भएका चिजहरू सबै चाहिँ सरकारको अधीनमा हुन्छ। अनि अन्तिममा चाहिँ अब शैतान, मतलब शैतानले मान्छेलाई चलाएपछि जे पनि भयो, तेरो जति पनि ब्यालेन्स छ आजदेखि सिज भयो, अब तैँले पाउँदैनस् भन्यो भने तपाईँ सोचेर घरमै अब मनको लड्डु घिउसँग खाने भने जस्तै हुन्छ। मेरो त्यति ब्यालेन्स थियो सोच, किन गभर्मेन्टले तपाईँलाई दिनेवाला छैन चलाउनलाई। अनि प्रकाशको पुस्तकमा हामीले जब स्टडी गर्छौँ, अन्तिममा पुरा विश्वभरि एउटै गभर्मेन्ट हुनेछ। अनि त्यो गभर्मेन्टले यस्तो यस्तो रुल बनाउनेछ, त्यहाँ चाहिँ कुनै त्यति बेला क्यास भन्ने कुरै हुनेवाला छैन। त्यति बेला जे पनि हुन्छ अनलाइन हुनेछ, सबै मिडिया मतलब इन्टरनेट थ्रु नै काम हुनेछ। अब अहिले 2 दिन नहुँदा त यति हाहाकार मचिसक्यो भने अब उसको सबै कन्ट्रोल उसमै भइसकेपछि त उसले त हामीलाई केही दिनेवाला छैन, किन हामी त ख्रिस्टको नामले चिनिन्छौँ, हामी त प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू हौँ। उसले यही भन्छ कि तैँले मैले भनेको मानिस् भने, मलाई दण्डवत गरिस्, मलाई प्रभु भनिस् भने तैँले तेरो एटिएम चलाउन पाउँछस्, नत्र भने त देखा जाएगा, तेरो एटिएमको पिन पनि मसँग छ। के गर्नुहुन्छ? तेरो बाइबलले के भन्छ सोल्युसन? आफ्नो निम्ति कहाँ धन सम्पत्ति नथुपार पृथ्वीमा, किनभने त्यहाँ चोरले चोर्छ। वास्तवमा यो कुरा सत्य सत्य हो प्रिय। एक दिन चोरले नै चोर्ने हाम्रो धन सम्पत्ति, एक दिन यो चाहिँ आगोद्वारा नै नष्ट हुने हो। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँको परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले हाम्रो एक रुपियाँ पनि हिनामिना गर्नुहुने छैन। यदि तपाईँले प्रभुको लागि जे पनि गर्नुभएको छ, स्वर्ग राज्यको लागि गर्नुभएको छ, यो कहिले पनि खेर जाने छैन। उहाँले क्लियर रेकर्ड उहाँले राख्नुभएको छ। हालेलुया। हाम्रो परमेश्वर एकदमै राम्रो एकाउन्टेन्ट हुनुहुन्छ। उहाँले तपाईँको एकाउन्टलाई एकदमै पारदर्शी राख्नुभएको छ। म तपाईँलाई सत्य कुरा भन्दैछु, सबै कुरा अहिले डिजिटल हुँदैछ। यो चाहिँ अन्तिम दिनको चिन्हहरूमध्ये एउटा चिन्ह हो। अन्तिममा एउटा छाप लाग्नेछ, 666, 666 को छाप लाग्नेछ। यो छाप भएको व्यक्तिले मात्रै बजारमा किन्न पाउनेछ, बेच्न पाउनेछ, सहरमा हिँड्न पाउनेछ। किन त्यो बेलामा क्यास भन्ने कुरा नै हुनेवाला छैन। बाहिर देशमा जानुहोस्, म मलेसिया कतार जाँदा मैले देखेको कुरा त्यहाँ क्यासको केही कामै छैन।
त्यहाँ कुनै पनि पैसा मान्छेले बोक्ने, सबै उनीहरूको कार्ड हुन्छ। ट्रेनमा जानुहोस् कार्डले स्वाइप गर्ने हो, चिया पिउन जानुहोस् कार्डले हुन्छ, मोबाइलमा रिचार्ज गर्नुहोस् कार्डले हुन्छ, कुनै पनि क्यास बोक्दैन। अब इन्डियामा पनि त्यो लगभग 40% त लागू भइसकेको छ। अनि अन्तिममा यो सबै कुरा चाहिँ डिजिटल हुनेछ अनि बहुत खतरा छ। भनेको अर्थ चाहिँ म यही भन्दैछु, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ हामी कुनै कुरामा डराउनु पर्दैन, उहाँले हाम्रो लाइफलाई सस्टेन गराउनु हुनेछ। अनि त्यसपछि तल पढ्नुहोस् त 11 देखि अय्यूबको पुस्तकमा।
र तिनका धेरै सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा
दुई गुणा बढाइदिनु भयो। अनि
त्यसपछि अय्यूबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अधिका परिचित मानिसहरू आएर तिनीसँग तिनको घरमा भोज गरे। र परमप्रभुले तिनीहरूमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे।
हजुर।
अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा,
पहिला कति थियो? 7,000 थियो, अहिले 14,000 भएको छ। अनि
भेडा, 6,000 ऊँट,
3,000 ऊँट थियो पहिला, अहिले 6,000 ऊँट भएको छ।
1000 हल गोरु र 1000 गधा थिए।
हजुर।
तिनका सात छोरा र तीन छोरी भए। तिनले
हुन्छ, अब यति नै। तिनको कतिवटा छोरा र कति छोरी रे? सातवटा छोरा र तीनवटा छोरी। अब बाइबलले भन्छ सबै कुरा दुई गुणा बढाइदिनु भयो। अब छोराछोरी डबल भयो कि पहिला पनि यति नै थियो, डबल भयो कि भएन होला, सोच्नुहोस् त। किन पहिला उनीहरू जति पनि मरेको छ उनीहरूलाई एक दिन अय्यूबले कहाँ भेट्नेछ? स्वर्गमा भेट्नेछ। उनीहरू मरेको छैन, वास्तव उनीहरू आत्मिक रूपमा त जीवित छ। अहिले फेरि प्रभुले अर्को सन्तान उसको लागि आशिष दिनु भनाइको अर्थ श्रीमती छोड्ने, श्रीमती मरेको भए सायद प्रभुले अर्को श्रीमती दिनुहुन्थ्यो होला। श्रीमती मरेको थिएन, तर छोराछोरी चाहिँ मरिसकेको कारणले गर्दा उनीहरू अब स्वर्गमा फेरि उनीहरूले भेट्नेछ। छोराछोरी पनि डबल आशिष है अय्यूबलाई। पहिला बितेको त अब छँदैछ स्वर्गमा सुरक्षित, अब फेरि नयाँ छोराछोरी प्रभुले उनलाई दिनुभएछ। म त्यतातिर अहिले म फेरि अब व्याख्या गर्दिनँ, यही म भन्दै थिएँ। एउटै कुरा, अय्यूबको साथमा परमेश्वर भएको कारणले उनको अवस्थालाई प्रभुले परिवर्तन गर्नुभयो। केही फरक पर्दैन तपाईँको अहिलेको करेन्ट सिचुएसन के छ, अहिलेको करेन्ट सिचुएसनले तपाईँको फ्युचरको डेस्टिनेसनलाई निर्धारित गर्न सक्दैन। हालेलुया। यदि परमेश्वर हुनुहुन्छ भने अहिलेको सिचुएसनलाई प्रभु बदल्न सक्नुहुन्छ। हामीलाई एउटा आशा उहाँले दिनुभएछ। त्यसो भए आजको दिनमा पनि प्रभु हामीसँग हुनुहुन्छ। हामी त्यो कुरालाई एक्सपिरियन्स गर्नेछौँ। दुईवटा पद मैले तपाईँलाई बताएँ, मत्ती 18:20 पद र प्रकाश 3:20, 28:20, मत्तीको सुसमाचार, यो सबै पदहरूको आधारमा हामी यो भन्न सक्दछौँ कि आज पनि प्रभु हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। बच्चाहरू दौडेर आइसके है, हामी अब अन्तिम अन्तिम गरौँ। तेस्रो एस्पेक्ट, उहाँ आउनुभयो इम्मानुएल प्रभु भएर, उहाँ आज पनि हामीसँग हुनुहुन्छ इम्मानुएल प्रभुको रूपमा। तेस्रो कुरा चाहिँ He will come soon, उहाँ चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। बाइबलले भन्दछ उहाँ एक दिन, एउटा पद हामी पढौँ, लुकाको सुसमाचार 18 अध्यायको 8 पद एकजनाले पढ्नुहोस्। लुकाको सुसमाचार 18 अध्यायको 8 पद।
म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र?
हेर्नुहोस्, यहाँ भनिएको छ मानिसको पुत्र पृथ्वीमा आउँदा भन्ने शब्दले के देखाउँदैछ? एक दिन मानिसको पुत्र के आउनुहुनेछ? पृथ्वीमा आउनुहुनेछ। बाइबलले यही भन्दछ कि उहाँ चाहिँ आफ्ना हजारौँ दूतहरूको साथमा तुरैको आवाजमा उहाँ चाहिँ बादलमा देखा पर्नुहुनेछ। अनि उहाँमाथि विश्वास गर्ने भिडलाई, उहाँमाथि विश्वास गर्ने उहाँको जनहरूलाई उहाँ उठाइ लग्नको लागि आउनुहुनेछ। अनि यो पनि बाइबलले भन्दैछ, जब हामी स्वर्गमा पुग्नेछौँ, हामी आम्ने सामने, हेर्नुहोस् है, इम्मानुएल परमेश्वर आम्ने सामने हामी उहाँसँग सङ्गति गर्नेछौँ। हामी लिटरली उहाँको अनुहारलाई हेर्नेछौँ, उहाँले हाम्रो अनुहारलाई हेर्नुहुन्छ। हामी चाहिँ फेस टु फेस एकअर्कालाई हामी सामना गरेर हामी स्वर्गमा वास गर्नेछौँ। त्यसमा तेस्रो एस्पेक्ट चाहिँ यही हो कि प्रभु इम्मानुएल परमेश्वर हामीसँग हुनुहुनेछ, किनभने उहाँ हामीलाई लिनको लागि चाँडै आउँदै हुनुहुन्छ। पहिलो कुरा चाहिँ उहाँ आउनुभयो, उहाँले आफ्नो जीवन क्रुसमा बलिदान गर्नुभयो। 33.5 वर्षसम्म उहाँ मानिसहरूको बिचमा रहनुभयो, इम्मानुएल परमेश्वर।
दोस्रो एस्पेक्ट चाहिँ आजको समयमा पनि उहाँ हामीहरूको बिचमा हुनुहुन्छ, हिँडडुल गर्दै हुनुहुन्छ। प्रकाशको पुस्तकले भन्दछ कि उहाँ चाहिँ मण्डलीको बिचमा हिँडडुल गर्ने प्रभु हुनुहुन्छ। हालेलुया। हाम्रो मण्डली, जुन मण्डली ख्रीष्टको सुसमाचारमा आधारित छ, जुन मण्डली ख्रीष्टको वचनमा रहेको मण्डली छ, त्यो मण्डलीको बिचमा प्रभु हुनुहुन्छ, हाम्रो बिचमा प्रभु हुनुहुन्छ। यो कुरा हामी व्यक्तिगत रूपमा पनि अनुभव गर्दैछौँ। अनि तेस्रो कुरा चाहिँ यही हो कि उहाँ चाँडै आउँदै हुनुहुन्छ, सधैँभरि हामीलाई आफ्नो साथमा लिएर जानको लागि, हामीसँग सङ्गति गर्नको लागि उहाँ आउँदै हुनुहुन्छ। प्रभुले हामी सबैलाई यो वचनबाट आशिष गर्नुभएको छ। हामी सानो प्रार्थना गरौँ आज कि प्रभु तपाईँ।